खोलेर है टिकट देखाएर खाना यहाँ लिएर आउँदैछु आन्टीहरूलाई, अनि त्यसपछि मलाई पानी पनि। अनि
अब म कामबाट ड्याङ निस्केर बाटोमा मेट्रो स्टेसनमा भाइलाई भेटेँ, कफी खाइयो। अब कफीबाट मिसेसलाई चाहिँ लोसारमा पठाउँदैछु। इन्जोय गर्नुपर्छ, फ्रेस हुनुपर्छ। सबै हामी जात जाति छौँ, अरू जात जातिकोमा पनि चाडबाड मनाउन जाँदा केही फरक पर्दैन। हाम्रो साकेलामा पनि हामीले सबैलाई इन्भाइट गर्छौँ। जति पनि आउने नातागोता छौँ उहाँहरूलाई हामीले फ्री दिन्छौँ कि खानुको लागि। रमाइलो गर्नु, नाच्नु, ओर्नु, इन्जोय गर्नु बेस्ट हुन्छ। अब तामाङहरूको चाहिँ स्पेसली पोर्चुगलमा दुई ठाउँ मनाएको रहेछ। हुन त किन कि धेरै भएर कि अब एक आपसमा मेलमिलाप नभएर कि किन दुई ठाउँ लोसार रहेछ, दुइटै लोसार भ्याउने हो कि भन्ने कुरो छ। एकजना भान्जी अर्कोमा जाने अरे, अरू एकजना साथी अर्कोमा जाने अरे। अब दुइटैले चित्त बुझाउनु पर्यो। भरे सम्भवतः सँगै भेट हुन्छ होला। बाँकी भ्लग चाहिँ अब भरे मेरो मिसेसबाट आउनेछ लोसारको, हेर्नु होला, इन्जोय लिनु होला। सबै जति पनि मेरो Balram Rai YouTube channel subscriber हुनुहुन्छ, यता पनि आएर माया गरिदिनु होला। किनकि भ्लग जति मैले टोटली अब यहीँबाट हाल्छु, हाम्रो फ्यामिली भ्लग, युरोप सम्बन्धीको के गर्ने कसो गर्ने, हगेको मुतेको सुतेको उठेको कुदेको सबै कुरा यहाँ देख्न सक्नुहुन्छ, घुमेको है। त्यही भएर माया गर्नु होला। बाँकी भ्लग लोसारमा भेट्नु होला है त।
नमस्ते अनि welcome छ सबैजनालाई Nepali life in Europe YouTube च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भ्लगको साथ चाहिँ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ मेरो यो हरेक विकको चाहिँ सन्डे र मन्डे मेरो बिदा, त्यही बिदाको अवसर पारेर आज म जाँदैछु हाम्रो नेपाली कल्चरल लोसार, हाम्रो तामाङ जातिहरूको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण चाड चाहिँ लोसारमा जाँदैछु म। सब देश तथा विदेशमा छरिएर रहनुभएका सबै तामाङ जाति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो लोसारको चाहिँ एकदमै धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु यही भ्लग मार्फत चाहिँ। अब म जाँदैछु लोसारमा, अनि यसपालि चाहिँ बिदाको बेलामा ठ्याक्कै लोसारमा जाने अवसर जुऱ्यो। अनि हामी चाहिँ जाँदैछौँ अब साथीसँग, त्यहाँ साथीसँग चाहिँ उतै भेट्ने सल्लाह गरेको छौँ। म चाहिँ यहाँबाट अब एक्लै जाँदैछु। र अब म चाहिँ मेट्रो चढेर जानुपर्छ यहाँबाट। ल म चाहिँ यहाँ बाइस सादोमा चाहिँ ओर्लिसकेँ। अब म चाहिँ जान्छु यहाँबाट फेरि अर्को मेट्रो स्टेसन, मेट्रो चेन्ज गरेर जानुपर्छ। काइदे सूत्रे भन्ने ठाउँमा छ हाम्रो लोसारको प्रोग्राम चाहिँ। अब म त्यहाँ जाँदैछु। अनि यहाँ मेरो अगाडि चाहिँ हेर्नु न साथीहरू, कत्रो एक भारी कपाल, आमामा बोकी नसक्ने कपाल रहेछ। अब म चाहिँ टेलरेस यता भनेपछि टेलरेस यता भनेपछि यता हो मेरो जाने बाटो चाहिँ। अब टेलरेस यता भनेपछि अब म जानुपर्छ यता ग्रिन लाइनतिर म जाने हो। अब यता काइदे सुत्रे अर्को मेट्रो चेन्ज गरेर म जाँदैछु। एक्लै छु आज चाहिँ, म एक्लै जाँदैछु। अब त्यहाँ गएपछि मात्रै भेट्ने सल्लाह छ साथीहरूसँग। एक्लै छु तर भए पनि एक्लै भए पनि मलाई चाहिँ रमाइलो लाग्छ। जहाँ एक्लै भए पनि साथीसँग भए पनि म चाहिँ एक्लै भए पनि रमाउँछु क्या। एकदमै आज चाहिँ फ्रेस भइरहेछ। छोरी चाहिँ बाबासँग छोडिदिएर हिँडेको। अनि अब यहाँ यो लोसार हुने ठाउँमा चाहिँ म आइपुगेँ। अब यहाँबाट चाहिँ एक्जिट भएर म लोकेसन हेर्दै जानुपर्छ। यो लोसार चाहिँ मैले मेरो लाइफमै फर्स्टचोटि मनाउन लागेको के, एकदमै खुसी पनि भइरहेको छु। यस्तो अवसर मिल्दाखेरि ह्याप्पी पनि भइरहेको छु।
भिडियोमा आइनु भयो दिदी, हामी भिडियोमा आइनु भयो।
आउनु न, किन हो?
भिडियो अन भइरहेको छ। यहाँ हाम्रो नेपाली दाइ भाइहरू पनि हुनुहुँदो रहेछ, भिडियोमा आइने भयो भनेर यहाँ हाँस्दै हुनुहुन्छ। अनि यो चाहिँ मैले चाहिँ यो लोसार चाहिँ लाइफमै फर्स्ट टाइम मनाउन लागेको के, नेपालमा पनि यस्तो अवसरै जुरेको थिएन। अनि यहाँ चाहिँ जे होस् अब लोसार मनाउने अवसर जुर्यो, त्यसको लागि म एकदमै खुसी पनि छु। मेरो साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। एकदमै एक्साइटेड पनि लागिरहेछ आज, कस्तो चाहिँ हुँदो रहेछ त्यहाँ गएपछि माहौल त्यहाँको भनेर रमाइलो पनि लागिरहेछ। ल अब हामी चाहिँ चढिसक्यौँ माथि टाइम आउट मार्केटभित्र चाहिँ जाँदैछौँ। ल हामी चाहिँ टाइम आउट मार्केट माथि छौँ। ला मैले त यहाँ साथीहरूलाई फोनै गर्नु बिर्सेछु। ए यहीँ रहेछ, हामी प्रोग्राम गर्ने ठाउँमा आइसकिसकेछौँ। एकदमै धेरै भिडभाड छ यहाँनिर। ल ओ my God, time out market चाहिँ यो रहेछ है। हामी चाहिँ एक तला माथि छौँ अनि यो चाहिँ एक तला मुनि यति धेरै मान्छेहरू, ओ my God, खाँदै त्यो प्लेन कुर्ने ठाउँमा के त्यो ट्रान्जिटमा मान्छेहरू बसेको हुन्छ नि, हो त्यस्तै फिल आइरहेछ कि मलाई त। कति धेरै मान्छे के। टाइम आउट यस्तो रहेछ है, टाइम आउट मार्केट हेर्ने अवसर पनि भयो मिल्यो, ठ्याक्क जुर्यो। ल फाइनल्ली म चाहिँ टाइम आउट मार्केटमा आइसकेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ टाइम आउट मार्केट, त्यो चाहिँ यस्तो छ है साथीहरू। मार्केट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ। वाउ, कति धेरै मान्छे के, कति धेरै मान्छे, ओहो हो हो हो। ल हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ सोनाम लोसार हुने ठाउँ चाहिँ यहाँतिर रहेछ।
के खान जाने हो?
अनि के हो यहाँ? ल यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ 10 रुपियाँको। अनि 10 रुपियाँको टिकट 10 युरोको टिकट काटिसकेपछि यहाँ सबै साथीहरू चाहिँ लाइनमा हुनुहुन्छ। अनि यहाँ टिकट काटेपछि चाहिँ यहाँबाट जाने रहेछ है प्रोग्राम चाहिँ। ल हामी चाहिँ रायु फ्यामिलीसँग चाहिँ भेटिसक्यौँ।
नमस्ते।
फाइनल्ली हाम्रो रायु बेबी उहाँ चाहिँ अस्ति हामी बर्थडेमा आएको थियौँ, उहाँको मामु अनि रायु बेबीको अजी उहाँ चाहिँ है। हामी चाहिँ फाइनल्ली भेटिसक्यौँ। अब हामी चाहिँ जान्छौँ टिकट काट्ने ठाउँतिर साथीहरू।
ल जाने, अब जाने।
रायुले बोलाएको रे, आ आ गर्दो रहेछ सबैजनालाई नि। आ
आमा भोक लाग्यो यार अब यसलाई।
रायुको मामु यता लु जाउँ के छिटो, भोक लागिसक्यो साँच्चै।
ल जाउँ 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 जाउँ। अब यसलाई चाहिँ के
आन्टी एकछिन त म तपाईँको यस्तो भिडियो गर्छु आन्टी। कस्तो यहाँ राम्रो राम्रो यस्तो मालाहरू लगाउनु भएछ। वाह, हाम्रो रोशन भाइको मामु उहाँ चाहिँ नेपालबाट अस्ति भर्खरै आउनुभएको, इन्जोय गर्दै हुनुहुन्छ नेपालमा। तामाङ लोसार मनाउन आउनु भएको छ आज ड्रेस लगाएर। कस्तो लागेको छ आन्टी आज?
रमाइलो।
रमाइलो। नेपालमै छौँ, यस्तो ड्रेसहरू लगाएर हिँड्दा त नेपालमै छौँ जस्तै लाग्छ है, बाहिर खासै हिँड्न पाइँदैन नि त है। ल जाउँ अब भित्र गएर अब खानुपर्छ, भोक लागिसक्यो। ओ जाउँ है सिस्टर। मेन तामाङ लोसारको पाहुना चाहिँ आज यता हुनुहुन्छ।
त्यो र लामा
गरे केही छ तामाङ लोसारको बारेमा भन्न तपाईँलाई?
नानीको
केही छ भन्नुपर्ने?
केही छैन, सबैलाई ह्याप्पी लोसार। के भन्नु के भन्नु?
हामी पनि तामाङ लोसार सोनाम लोसार मनाउन आएको छौँ।
सोनाम लोसार।
भोक लागिसक्यो है,
भोक त मलाई लागिसक्यो नाख।
जाउँ क्या, जाउँ अब। दिदी बहिनीहरू यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ कस्तो के मनी प्लान्ट कति धेरै हो आमामामा। यो मनी प्लान्ट देखेर म यहाँ चाहिँ मनी प्लान्टै मनी प्लान्ट सजाएको रहेछ कि यसरी। यो मेन यो मनी प्लान्टलाई नै फोकस गरेर यो बारहरू पनि लगाएको जस्तो लाग्यो। अनि यसरी मनी प्लान्टहरू रोपिदिएको रहेछ यहाँनिर चाहिँ। अनि हामी चाहिँ भित्र छिर्नै बाँकी छ। अब एकछिनमा छिर्ने हो। यहाँ फोटो खिच्ने, टिकटक बनाउने कार्यक्रमहरू भइरहेको छ। यहाँनिर राखिदिएको रहेछ टिभी। ल हाम्रो रोशन भाइ पनि फाइनल्ली आइसक्नु भयो।
कति बजी ओपनिङ भयो?
हामीलाई चाहिँ एकदमै भोक लागेको अवस्था छ साँच्ची भन्नुपर्दा चाहिँ, मलाई चाहिँ, अरूलाई चाहिँ के छ थाहा छैन। अनि हामी चाहिँ अब जाँदैछौँ टिकट काट्ने ठाउँतिर गाइजहरू। अघि नै म त यहाँसम्म आएर फर्किसकेको नि, कस्तो चाहिँ रहेछ भनेर हेरेर। यी भिड छ, हुलमुल छ, यस्तै छ, लाइन लाग्न पर्छ। ल हामी चाहिँ यसरी लाइनबद्ध तरिकाले अनुशासित भएर
भ्लग आउँदैछ।
लाइनमा बसिरहेको छौँ यहाँ। अनि यहाँनिर चाहिँ टोपीहरू पनि राखेको रहेछ कि, कस्तो राम्रो राम्रो टोपीहरू।
ज्याकेट लगाएर आयो, लङ कोट लाउनु।
ल हामी चाहिँ यहाँनिर 10 रुपियाँको टिकट काटेर अनि त्यसपछि बल्ल उता छिर्नुपर्ने हुन्छ है। अब हामी चाहिँ टिकट काट्न लागिरहेको छौँ, पैसा गन्दै हुनुहुन्छ यता।
कहाँ गयो?
ल यहाँ चाहिँ उहाँहरू चाहिँ हाम्रो के भन्छ, उहाँहरू चाहिँ टक्क टिकट काट्ने ठाउँमा हुनुहुन्छ। अनि हामी चाहिँ टिकट काट्दैछौँ। 1 2 3 4वटा टिकट। फिल्म हेर्न आए जस्तै लागिरहेछ हामीलाई चाहिँ है। टिकट सर्टेज भयो है।
लसो फ्याफुल्ला टिकट पुगेन यहाँ।
लासो फ्याफुल्ला चेचे।
ल फ्याफुल्ला फ्याफुल्ला
ल अब हामी चाहिँ भित्र छिर्यौँ यहाँबाट, सरी भित्र जाँदैछौँ यहाँको। हँ नै म त नजाने, खै तपाईँ जानु। ल अब हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ।
मसँग छ है टिकट।
टिकट चाहिँ यस्तो हुँदो रहेछ, सोनाम लोसार शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम 2025 भनेर रहेछ। 5वटा टिकट, ए 4वटा। यहाँनिर चाहिँ टिकट देखाएर हातमा छाप लगाउनु पर्ने रहेछ यसरी।
यो नफाल्नुहोस् है टिकट, अहिले खाना खाने बेला चाहिन्छ।
अनि छाप लगाएर चाहिँ जतिचोटि भित्र बाहिर गरे पनि हुने रहेछ है। सिस्टम चाहिँ नयाँ नयाँ रहेछ। यहाँबाट यता चाहिँ यस्तो झिलिमिली देखिन्छ फेरि। ओ my God, wow. यो चाहिँ टाइम आउट मार्केट को माथि चाहिँ। ल राया चाहिँ गीत सुन्न बित्तिकै नाचेर यहाँ उता भित्र हामी छिर्नै बाँकी छ, नाचेर यहाँ सक्नु छैन रायु बेबी चाहिँ। नाच्नुहोस् नाच्नुहोस्।
गर्मी भयो।
उहाँ चाहिँ रायुको पापा। गर्मी भयो तपाईँलाई? नाचेको गर्मी हो, कामबाट
ए मान्छे धेरै भएर गर्मी भयो क्या मलाई त है।
कामबाटै आउनु पर्छ, थाकेर पनि होला।
त
लगभग रेडी भइसकेको छ। तपाईँहरूले निश्चित समय छैन, तपाईँहरूको कुपन लिएर आफ्नो टाइम भएसम्म तपाईँहरूले कुपन लिएर त्यहाँ खाना को उसमा स्टेजमा गएर खाना खाइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू खाना खाइसक्नु भएपछि तपाईँहरूको जुन भाँडाहरू चाहिँ हाम्रो डस्टबिन होला, त्यहाँ जताभावी नफालिदिनु होला, पानीको बोतलहरू पनि यही जानकारी गराउन चाहन्छु। त्यसै गरी आज हामी यसरी जसरी भव्य र सभ्य रूपमा नाचिरहेछौँ, रमाइलो गरिरहेछौँ, यसको लागि हामीलाई मेन कुरो एउटा सहयोगको खाँचो हुन्छ होइन। आर्थिक रूपमा हामीलाई आर्थिक रूपमा प्रायोजन गरी सहयोग गरिदिनु हुने व्यावसायिक के नामहरू वाचन गर्न चाहे, Mendo cafe, Basmati cafe, Shangri-La hostel, Romania pizzeria, Himalayan Java, royal Mama bar, Miteri restaurant, Chichi Papa restaurant, Diallo restaurant, Everest junction, Lisbon Bazaar .com, Everest Mama restaurant, Darshan Nepal food store, Swachh Mama, Swayambhu house लगायत हाम्रो व्यावसायिक तर्फबाट हामीलाई प्रायोजन गरिदिनु भएको छ।
यहीँ त्यहाँनिर लिन जाने पछाडि त्यो खानाले स्ट्याम्प देखाउनु पर्ने होला।
उहाँहरूलाई फेरि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी व्यक्तिगत रूपमा हामीलाई सहयोग गरिदिनु हुने हाम्रो सहयोगीदाताहरूको नाम वाचन गर्न चाहे। दिलकुमारी घिसिङ, सम्मान गोले, दावासङ लामा, दावा लामा, अनिता कार्की, दिपक दोङ, सुमन सिलवाल, पेमा डोमा शेर्पा, हितम मोक्तान, हरि तामाङ, डोल्मा घिसिङ, पासाङ तामाङ, पूर्ण तामाङ।
त्यही भएर टिकट स्ट्याम्प हाल्नुपर्छ कि टिकट।
यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा अब सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो उद्घोषक प्रख्यात मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, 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 धेरै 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 धन्यवाद। हाम्रो आजको यस कार्यक्रमलाई यहाँसम्म।
ल म चाहिँ यस्तो भिड छिचोलेर है टिकट देखाएर खाना यहाँ लिएर आउँदैछु आन्टीहरूलाई, अनि त्यसपछि मलाई पानी पनि, अनि म चाहिँ
हामीले स्ट्याम्प हानिसक्यो, तपाईँलाई खोजे खोजे
स्ट्याम्प ठिकै छ अहिले हानौँला। अनि अब हामी चाहिँ खाना खाने।
घुमे घुमे रहेछ।
म त खाना लगेर गायब भइदियो कि क्या, खोज्न आइहाल्नु भएछ। आइयो छ्या, अब खाने हो हामी चाहिँ गम गम। ल यस्तो रहेछ है हाम्रो खानेकुरा चाहिँ गाइसहरू। तरकारी अनि त्यसपछि चिकन करी रहेछ। अब केही भए पनि खाइदिनु पर्ला, के गर्नु त। अब ल्याइहाल्यो, 10 रुपियाँको टिकट काटिहाल्यो। खानु आन्टी, खानु। ल 10 रुपियाँ टिकट काटेर छिर्नु पर्ने, अनि त्यो टिकट देखाएर चाहिँ खाना लिनुपर्ने रहेछ। यहाँ सबैजना बिचरा भोकले खाँदै हुनुहुन्छ, मान्छे धेरै अनि व्यवस्थापन कम बिचराहरू। खाना चाहिँ कस्तो भात काँचो काँचो रहेछ, घाँटी पोर्यो, तर भए पनि भोकले खाएँ म पनि, भोक लागेर मिठै लाग्यो भोकको भिडमा। यस्तो छ अवस्था है।
अहिलेको लागि, किनकि यति धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, यति धेरै जोस जागरण साथ नाचिरहनु भएको छ, त्यसको लागि तपाईँहरूको मन मुटु सबै कलेजोदेखि सबै बुझेर अब म यहाँ आजको विशेष आकर्षक नेपालदेखि आमन्त्रित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त सबैजनाले मिलन लामा। हल्ला चाहियो हल्ला, मिलन लामाको उपस्थिति।
आज सेलो गाउनु पर्यो सुरुमा है।
साथी साथी छेपको छेपको साथी।
साथी हो, लोछारको बेला हिमालमा घाम लागेर घमाइलो, वर्षै दिनमा भेट हुँदा मिलेर गरौँ रमाइलो। लोछारको बेला हिमालमा घाम लागेर घमाइलो, वर्षै दिनमा भेट हुँदा मिलेर गरौँ रमाइलो। टाङ्गा टाङ्गा भन्ने धेरै छ, मरेर लानु के रहेछ? टाङ्गा टाङ्गा भन्ने धेरै छ, मरेर लानु के रहेछ? घर जाने बाटैमा दोलन काठमा फुल आउँछ, एक दिन मर्नु पर्छ है भन्ने यही पैसाले भुलाउँछ। हो कि होइन? घर जाने बाटैमा दोलन काठमा फुल आउँछ, एक दिन मर्नु पर्छ है भन्ने यही पैसाले भुलाउँछ। पैसा पैसा भन्ने धेरै छ, मरेर लानु के रहेछ? पैसा पैसा भन्ने धेरै छ, मरेर लानु के रहेछ?
जो जो आउनुभयो, तामाङहरू आउनु भएको छ, तामाङलाई मुरी मुरी धन्यवाद। अनि सुन्नु सुन्नु, तामाङ भन्दा अरू जाति आउनु भएको छ भने तपाईँहरूलाई भकारीको भकारीको धन्यवाद। हो, त्यसैले तपाईँहरूलाई याङला छु लोसारला लानन लानन स्याबो रन्डा मुबा। अघि सबैलाई ह्याप्पी लोसार। खासमा म चाहिँ के हो भने लोकदोहोरी गाउने मान्छे हो, तर मेरो रगतको हिसाबले मेरो जात चाहिँ तामाङ हो। म थिङ हो, मेरो मामा चाहिँ भ्लोन हो, मेरो आमा भ्लोन हो, म थिङ हो। त्यसैले थिङ स्या जति त्यो उतै बस्नु, अनि मोक्तान स्या थोकर स्या चोसोपट्टि आउनु। अब मैले टोपी के लगाएको छु, शेर्पाको टोपी होइन, यता चाहिँ तामाङको, त्यसरी एउटा शेर्पा गीत गाउँछु ल। अनि मेरो गीत छ बाँकी हङकङ आइडीले माझी दाई पोखरा खोला तालको। अहिले चाहिँ हेलो डिजेजी, हिमालयको शेर्पाले, hello hello, listen me, look at me, hello sir, look at me, yes sir.
स्याजी
ल च्याङ्बाको दुःख कति छ, च्याङ्बाको दुःख ए माइच्याङतोलाई थाहा छैन, माइच्याङतोलाई ए च्याङ्बाको दुःख कति छ, च्याङ्बाको दुःख ए माइच्याङतोलाई थाहा छैन, माइच्याङतोलाई ए महिनाको पाँचमा ऋण काढे, महिनाको पाँचमा ए विदेश नगई भएको छैन, विदेश नगई भएको छैन, घरमा हेऱ्यो केही छैन, गोजीमा हेऱ्यो घर छैन, वावरला अब हेर्न च्याङ पिरती लाउने मन छैन, च्याङ्बाको दुःख कति छ, च्याङ्बाको दुःख ए मैच्याङतोलाई थाहा छैन, मैच्याङतोलाई थाहा छैन। शेर्पाले हिमालयको ए हिचो।
अहिले सुनेको गीत आएपछि नाच्ने हो।
सबैलाई भुल्न सक्छ, तर स्कुल पढ्दा लभ परेको केटी कहिले पनि भुल्दैन, हो कि होइन? मेरो पनि 7 कक्षा पढ्दाखेरि एउटा केटी थियो, आमाले मानेन, जात मिलेन, छोडिदियो। अहिलेसम्म रुन्छ भेट्यो भने मलाई। तपाईँहरू पनि होला नि होइन? ल हङकङ आइडीले, हङकङ आइडीले बजाउनु सेकेन्डमा, सबैले गाउनु ल। ओके। मेरो 22 वर्ष पुरानो गीत हो यो। ल जाउँ है, यो मोनिटर अलिक ठुलो दिनु, मोनिटर। ल ल परदेशीले सक्दैन बिर्सन, सक्दैन बिर्सन, ज्यान गए पनि बिर्सन सकिँदैन, हो कि होइन? मान्छेलाई आगो परिरहेछ छातीमा, होइन? नेपाल सम्झेर, यो पनि नेपाल सम्झेरै लोछार कार्यक्रम गरेको त हो नि, होइन र? त्यसैले म we love भन्छु तपाईँ Nepal, we love, we love, we love, never forget, कहिले बिर्सन सकिँदैन। त्यसैले बस।
हेलो लासो फ्याफुल्ला हजुर, ह्याप्पी सोनाम लोसार सम्पूर्णलाई ताली बजाएर साथ दिनु होला है त हजुर।
ल अब हाम्रो चाहिँ आजको लोसार पनि सिद्धियो 2025 सालको। टन्न खानासाना खाएर हामी चाहिँ अब निस्क्यौँ। अब हामी जान्छौँ आफ्नो घरतिर। देखाइसके अघि नै नि।
भोलि होइन युट्युबमा देखाइदिन्छ। कहिले अपलोड गर्नुहुन्छ?
आमा छोरा उहाँहरू चाहिँ मोटो मोटो गोरो गोरो।
कहिले अपलोड गर्नुहुन्छ?
म भोलि नै, भोलि अपलोड गर्नु अनि गर्छु अनि पठाइदिन्छु ल।
भोलि नै अपलोड गर्नुहुन्छ?
ओके,
म त्यो भिडियोहरू पनि पठाउँछु। ल ल ल ल।
ल, धेरै धेरै धन्यवाद आइदियो यतिको लागि भए पनि।
रायो रायो बाई बाई। ओइ रायोको आँसु निस्क्यो है।
अब।
ल अब म चाहिँ जाँदैछु घरतिर। अब टक्क यहाँबाट दुईवटा मेट्रो चेन्ज गरेर जानुपर्छ। अब रातिको 8:30 भइसक्यो। घरमा छोरीले पापालाई दुःख दियो कि भनेर टेन्सन परिसक्यो यहाँ मनमा। अब जानुपर्छ।